एमालेबाट निकालिएका नेता भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रोशै आक्रोश व्यक्त गरेका छन्। बुधबार पत्रकार सम्मेलन गरी उनले आफू विरुद्धको रोष पोखेका हुन्। एमालेबाट निष्कासित नेता भीम रावलले एमाले अध्यक्ष ओलीसँग दशौं महाधिवेशनमा प्रतिस्पर्धा भएकै कारण प्रतिशोध साधेको बताएका छन्। रावलले त्यही प्रतिशोधकै कारण आफूलाई पार्टीबाट निकालेको गुनासो गरेका छन्। नेता भीम रावलले एमालेको चितवनमा भएको महाधिवेशनमा ओलीले सत्ता र शक्तिको दुरुपयोग गरेर अध्यक्षको उम्मेद्वार बनेको आफूलाई विभेद गरेको आरोप लगाएका छन्। बुधबार पत्रकार सम्मेलन गरी उनले केटाहरूलाई रक्सी खुवाएर आफू विरुद्ध नाराबाजी गर्न लगाएको आरोप समेत लगाएका हुन्। एमाले पूर्व उपाध्यक्ष भीम रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। एमालेबाट निकालिएपछि बुधबार पत्रकार सम्मेलन गरी जागरण अभियान सञ्चालन गर्ने घोषणा गरेका हुन्। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादी पार्टीमा जाने निश्चित गरेका छन्। बिहिबार पार्टी एकताका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गरेपछि गौतमले एकजुट भइसकेको बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआई परियोजना बारेको आफ्नो धारणा पुनः दोहोर्याएका छन्। बीआरआई परियोजना अन्तर्गत ऋण लिनै हुँदैन भन्ने थोत्रो अवधारणा भएको उनको टिप्पणी छ। खनालले बीआरआई परियोजना अन्तर्गत नयाँ योजनाहरू ल्याउन सकिने सम्भावनाहरू रहेको पनि दावी गरेका छन्। प्रतिनिधि सभामा विचाराधीन विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन भनेर सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले गृह कार्य अगाडि बढाएका छन्। नेकपा एमाले मंगलबार संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने फोकल पर्सन नै तोकेका छन्। सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकमा छत्रबहादुर कटुवाललाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा बाजुराका कटुवाललाई नियुक्त गरेको हो। विशेष अदालतले कैलालीको टिकापुर नगर विकास समितिको जग्गा अनियमितता सम्बन्धी भ्रष्टाचार मुद्दाको सुनवाई सुरु गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 249 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दालाई नियमित सुनवाई गर्ने आदेश गरेको हो। सर्वोच्च अदालतले कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको योग्यता सम्बन्धी मुद्दाको निर्णय सुनाउने मिति सारेको छ। यसअघि पुस 17 गतेका लागि तोकिएकोमा बुधबार सर्वोच्च अदालतले निर्णय सुनाउने मिति सारेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा नौबिसे मुगलिङ सडक निर्माणको नतिजा देखाउन निर्देशन दिएका छन्। निर्माणाधीन सडकको बुधबार स्थलगत निरीक्षण गरी निर्माण कम्पनी तथा मन्त्रालयका नियमनकारी कार्यालयहरूलाई सो निर्देशन दिएका हुन्। पूर्वाधार विकास समितिमा विभिन्न मन्त्रालयसँग जोडिएका आयोजनाहरूको विषयमा 22वटा उजुरी परेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा 22 उजुरी परेको समितिले जानकारी दिएको हो। लुम्बिनी प्रदेश सभाले दुईवटा विधेयक पुनः सर्वसम्मत पारित गरेको छ। यसअघि प्रदेश प्रमुखले सच्याउन फिर्ता पठाएका दुई विधेयक बुधबारको बैठकले पुनः सर्वसम्मत पारित भएको सभामुख तुलाराम घरतीले घोषणा गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अबको राजनीतिमा विचार र मान्छे दुवै नयाँ हुनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित सडक कार्यक्रममा उनले यस्तो बताएका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको संवैधानिक परिषदको सिफारिसमा नियुक्त भएका 52 जना संवैधानिक पदाधिकारी सम्बन्धी विवाद बुधबार पनि हेर्न नभ्याइनेमा परेको छ। 2077 सालमा सुरु भएको विवाद संवैधानिक इजलासमा सुनवाईका लागि पेशी चढेको भए पनि अन्य मुद्दाको चापका कारण समय अभावमा हेर्न नभ्याइने सूचीमा चढाइएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलको बहस सकिएको छ। जिल्ला अदालत कास्कीमा न्यायाधीश नीतिश राईको इजलासमा बुधबार सरकारी वकिलको बहस सकिएको हो। नेपाली काङ्ग्रेस संसदीय दलले संसदमा विचाराधीन विधेयकहरूलाई संसदको आउँदो अधिवेशनमा पारित गर्ने गरी काम गर्न पार्टीका सांसदहरूलाई आग्रह गरेको छ। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले 6वटा समितिमा रहेका सांसदहरूलाई यस्तो आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा एमपक्स जोखिमसँग जुझ्न अपनाइएको सजगताबारे सम्बन्धित अधिकारीसँग छलफल गरेका छन्। उनले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर स्थलगत निरीक्षण गर्दै सम्बद्ध अधिकारीहरूको बैठक डाकेर जोखिम फैलन नदिन प्रभावकारी सेवा दिनका लागि आग्रह गरेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गा धनी भएकै अवस्थामा सुकुम्बासी बनेर पुनः जग्गा लिनेमाथि जो कोहीमाथि कारवाही हुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा उनले त्यस्तो व्यक्तिले सुकुम्बासीका नाममा प्राप्त गरेको जग्गा जफत गरी कारवाही गरिने बताएका हुन्।
कोशी प्रदेशका केही जिल्लामा जंगली हात्तीको उपद्रव बढ्दै गएको छ। जिल्लाको सुन्दर हरैचा 5 गुरुङ टोल बस्ने 61 वर्षीय चन्द्रकुमारी लिम्बूको जंगली हात्तीको आक्रमणबाट निधन भएको छ। रासोपा सभापति रवि लामिछाने संलग्न भनिएको काठमाडौँ स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा 40 जनालाई प्रतिवादी कायम गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने भएको छ। प्रहरीले 1,19,49,21,270 रुपैयाँ बिगो माग दाबी लिन सरकारी वकिललाई राय दिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था लिमिटेडमा प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान सकेर प्रहरीले बिहिबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको हो। विभिन्न सामाजिक सञ्जाल मार्फत अनलाइन ठगी बढेपछि नेपाल प्रहरीको साइबर ब्युरोले सचेत रहन आग्रह गरेको छ। ब्युरोले बुधबार विज्ञप्ति जारी गर्दै विभिन्न प्रलोभनमा हुने अनलाइन ठगीबाट जोगिन आग्रह गरेको हो। Facebook, Instagram, Telegram, WhatsApp, Messenger, Viber जस्ता सामाजिक सञ्जालबाट अनलाइन जबको आवरणमा लिङ्कहरू पठाएर ठगी हुने गरेका घटनाहरू बढेको प्रहरीले जनाएको छ। साथै ई-सेवा, खल्ती जस्ता डिजिटल वालेट तथा बैंकिङ वित्तीय संस्थाको ओटिपी मागी रकम ट्रान्सफर गर्ने सम्मका घटनाहरू वृद्धि भएको भन्दै प्रहरीले सचेत रहन आग्रह गरेको हो। दोधारा चाँदनी एकीकृत जाँच चौकी निर्माणमा रुख काट्न बाधक बनेको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले निर्माण अघि बढाएको जिल्लाको दोधरा चाँदनीको वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट स्वीकृत भए पनि रुख कटानको निर्णय हुन नसकेको हो। जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले झापा र तनहुँबाट दुईजनालाई पक्राउ गरेको छ। झापामा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा मेचीनगर नगरपालिका 15 ज्यामिरगढी डेरा गरी बस्ने भारतको वेस्ट बङ्गाल हाँसीमारा घर भएका 35 वर्षीय कुमार तामाङ र तनहुँमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भानु नगरपालिका 13 चनौटे बस्ने 19 वर्षीय निर्मल पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। गाजासहित सुनसरीबाट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धरान उपमहानगरपालिका 20 खैरे खोलाबाट अवैध लागु औषध गाजासहित धरान उपमहानगरपालिका 20 बस्ने 34 वर्षीय कमल राई, 23 वर्षीय प्रदीप राई र धनकुटाको सागुरीगढी गाउँपालिका 9 बस्ने 20 वर्षीय राजु विश्वकर्मालाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। विगत एक सातादेखि अत्यधिक चिसो बढेसँगै मध्य तराईका जिल्लामा जनजीवन कष्टकर बन्दै गएको छ। मध्य प्रदेशका जिल्लाहरूमा केही दिन यता बाक्लो कुहिरो लाग्नुका साथै शीतलहर परेपछि नागरिकहरूको दैनिकी प्रभावित बनेको छ। हिउँदको समयमा हुन सक्ने सम्भावित जोखिमहरूलाई ध्यानमा राख्दै कुनै पनि अवस्थामा चनाखो रहन जिल्ला विपद व्यवस्थापन समिति मुस्ताङले निर्णय गरेको छ। विगतको आय व्ययको समीक्षा गर्दै आउन सक्ने सम्भावित परिस्थितिसँग जुझ्नका लागि तयारी अवस्थामा रहन भनेको हो। पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन फागुन 16 र 17 गते काठमाडौँमा आयोजना हुने भएको छ। आन्तरिक रोजगार प्रवर्धन दशकको अवधारणालाई मूर्त रूप दिन राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गर्न लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदबाट स्वीकृत भएसँगै सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने बाटो खुला भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको पछिल्लो बैठकले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादनको कार्ययोजना स्वीकृत गरेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा अङ्ग्रेजी नयाँ वर्ष सन् 2025मा पहिलो दिन पहिलो 3 महिना यताकै न्यून कारोबार देखिएको छ। बुधबार नेप्से परिसूचक 5.10 अङ्कले बढेर 2581.60 को बिन्दुमा पुग्दा कारोबार रकम भने 3.5 अर्ब हाराहारीमा खुम्चिएको हो। जलवायु परिवर्तनले गर्दा मनाङका किसानहरू मारमा परेका छन्। समयमा वर्षा नहुनु, प्राकृतिक विपद आउनु लगायतका कारणले यस वर्ष इलाममा धान उत्पादन घटेको छ। यस वर्ष 10,342 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकामा 35,039 मेट्रिक टन धान उत्पादन भएको जिल्ला स्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। पदयात्राका लागि विश्व प्रसिद्ध गन्तव्य अन्नपूर्ण क्षेत्रमा सन् 2024मा 2,44,045 जना विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका 1,32,094 र अन्य मुलुकका 1,11,951 रहेका छन्। नेपालमा हाल सञ्चालनमा रहेका आवास तथा भोजन सेवासँग सम्बन्धित प्रतिष्ठानको संख्या करिब 1.5 लाख हाराहारी देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार सार्वजनिक गरेको राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080 प्रतिवेदन अनुसार आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानको संख्या 1,42,223 रहेको हो। नेपाल राष्ट्र बैङ्कद्वारा समस्याग्रस्त घोषित कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडका बचतकर्तालाई भुक्तानी दिन सुरु भएको छ। समस्याग्रस्त भएपछि बैङ्कको व्यवस्थापनको जिम्मा लिएको नेपाल राष्ट्र बैङ्कले बुधबारदेखि बचतकर्तालाई पैसा भुक्तानी गर्न थालेको हो।
दोस्रो त्रैमासिक बित्ने बेला हुन लाग्दा समेत मध्य प्रदेश सरकारको विकासे बजेट खर्च 1%मा उक्लिन सकेको छैन। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले बैंकहरू साइलकको नयाँ संस्करण बन्न नहुने बताएका छन्। EPS मार्फत नेपालबाट दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा तोकिएको छ। युनिभर्सल टुर्स एन्ड ट्राभल्स प्रालीको प्रस्ताव सार्वभौमिक रूपमा प्रभावग्राही भएकाले स्वीकृतिका लागि छनौट गरिएको शाखाले जनाएको छ। माछापुच्छ्रे बैंकको 10.5 लाख बढी किता सेयर बिक्रीमा राखिएको छ। बैंकको संस्थापक समूहको 10,56,917 किता सेयर बिक्रीमा राखिएको हो। प्रभु बैंक लिमिटेडले विद्युतीय कारोबारलाई प्रवर्धन गर्न स्वचालित काउन्टर प्रभु डिजिटल क्युब सञ्चालनमा ल्याएको छ। सेवाको सुरुवातसँगै कार्यतालिका कार्यालय समय कुरेर काउन्टरमा लाइनका लागि बैंकिङ सेवा लिनुपर्ने झन्झटको अन्त्य भएको बैंकले जनाएको छ। नयाँ वर्ष सन् 2025 को अवसरमा निजी क्षेत्रको वायु सेवा प्रदायक यति एयरलाइन्सले 25,000मा नेपाल भ्रमण योजना सार्वजनिक गरेको छ। यति ट्राभल कार्ड अघि सार्दै यति एयरलाइन्सले यो योजना घोषणा गरेको हो। अङ्ग्रेजी नयाँ वर्ष 2025 को आरम्भसँगै 20 भन्दा धेरै पुराना एन्ड्रोइड स्मार्टफोनमा व्हाट्सएप नचल्ने भएको छ। एन्ड्रोइड 4.4 किटक्याट वा सोभन्दा पुराना अपरेटिङ सिस्टममा भएको फोनमा अब व्हाट्सएप प्रयोग गर्न नपाइने भएको छ। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको उपाध्यक्षमा ध्रुव आचार्यलाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय खेलकुद परिषदको खाली रहेको उपाध्यक्षमा आचार्यलाई नियुक्त गरेको हो। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता AFC Asian cup 2026 को छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने भएको छ। फागुनमा नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फोर नेसन्स कप खेल्ने पक्का भएको एट्फाले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्र खेल क्षेत्रको समग्र विकास गर्न प्रदेश सरकारले अभिभावकत्व प्रदान गर्ने बताएका छन्। बुधबार बुटवलमा Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले खेल क्षेत्रप्रति चासो देखाएका हुन्। आगामी पुस 24 गतेसम्म बुटवलमा चल्ने Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप प्रतियोगितामा विभिन्न 8 टिमले सहभागिता जनाउँदैछन्। Madan Bhandari sports academy, Tribhuvan army, Nepal police, APF, Mani Mukunda volleyball club, Gujarat state volleyball association Bharat, Galkot volleyball club, Rukum Paschim volleyball प्रशिक्षण केन्द्रले सहभागिता जनाउँदैछन्। खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको 33औं संस्करणमा सहभागी हुन 30 खेलाडीसहित 32 सदस्यीय नेपाली कराते टोली बुधबार भारतको कोलकाता प्रस्थान गरेको छ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार नै विदाई गरेका हुन्। जर्मनीले नयाँ वर्ष सन् 2025 मनाउन परम्परागत रूपमा बालिएका शक्तिशाली आतिशबाजीका कारण जर्मनीमा 5 जनाको मृत्यु भएको छ। उक्त आतिशबाजीको कारण एक प्रहरी अधिकारी गम्भीर घाइते भएका छन्। विश्व स्वास्थ्य संगठन WHOले गाजापट्टीमा 55 बिरामी विशेष उपचारका लागि संयुक्त अरब इमिरेट्स UAE लगिएको जनाएको छ। बिरामीसँगै उनीहरूका 72 जना सहयोगीलाई पनि सँगै लगिएको छ। र दक्षिण कोरियाली सरकारले बुधबार दुर्घटना भएको जेजु एयर विमानको फ्लाइट डाटा रेकर्डर थप विश्लेषणका लागि संयुक्त राज्य अमेरिकामा पठाउने घोषणा गरेको छ। भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले फ्लाइट रेकर्डर स्थानान्तरण गर्ने समयसीमा अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डसँगको समन्वयमा निर्धारण गरिने बताएको छ।